आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई जिरो दिए पनि सही दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले जिरो दिनुहुन्छ कि सही दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला।
साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपालीहरू अहिले विदेशमा छन्, धेरै नेपालीहरू, र धेरै नेपालीहरू अमेरिकामा पनि छन्। तर अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प आएपछि आप्रवासीको रूपमा अथवा गैर कानुनी रूपमा बसेका नेपालीहरूलाई फिर्ता पठाएको छ अमेरिकाले, उनीहरू नेपाल आइपुगेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? अमेरिकामा धेरै नेपालीहरू छन्, धेरै गैर कानुनी रूपले बसेका पनि छन् होला। अमेरिकी राष्ट्रपतिले फटाफट आप्रवासीहरूलाई, गैर कानुनी रूपमा बसेका आप्रवासीहरूलाई स्वदेश फिर्ता गराइदिनु भएको छ। नेपालीहरू पनि परेका छन्, आएका छन्। यसलाई कुन रूपमा हेर्नुहुन्छ डाक्टर साहबले?
होइन, कानुन सम्मत ढङ्गले कुनै पनि ठाउँमा जानु भनेको देशभित्र त कानुन सङ्गत ढङ्गले गर्नुपर्छ भन्छौँ कि कुनै पनि कानुन चाहिँ कानुन मिचेर केही गर्नु हुँदैन भन्छौँ हामीहरू, होइन? अनि त्यो कानुन मिचेर जानेहरूलाई त के गर्नु, फर्काउनै पर्यो।
हजुर
फर्काउने तरिका फरक फरक हुन्छ। हामी त हाम्रो नेपालीहरूलाई त सम्मानित ढङ्गले फर्काएको रहेछ, होइन?
हजुर,
किनभने यहीँ ल्याएर छोडिदियो, ज्वाइँ जस्तो व्यवहार गर नि त, त्यसो भन्नु पर्यो।
हो। अमेरिकी विमानको चार्टर गरेरै उनीहरू आइपुगे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
सेतो विमान तपाईँले देखिहाल्नु, विमान अहिले भ्यारेल भएर चाहिँ उडेर आउँदा ल्यान्डिङ हुने हुँदै बेला पनि फोटो 15 एक दर्जन फोटो खिचेर मान्छेले हालेका छन्।
हो।
प्लेन हेर्दा पनि चिटिक्क स्लिम छ एकदम पुरासँगले, होइन? तर अब के छ भनेदेखि त्यति मान्छेलाई पनि लिएर आएको छ उहाँदेखिको, फर्केर चाहिँ नेपाल के अरे अमेरिकनहरूलाई केहीलाई लिएर जान्छ भन्ने छ त्यो, होइन? प्लेनले ठिकै छ। तर के छ भने कानुन प्रयोग गर्न खोजे
हजुर।
ट्रम्पलाई यसमा धन्यवाद दिनुपर्छ। हाम्रै देशको नागरिक फर्केको भए पनि हाम्रो मात्रै फर्काएको छैन क्या, नेपालसँग रिस उठ्यो अनि फर्काएको भन्नु मिल्दैन। यसमा विश्वका सबै देशका मान्छेहरूलाई उसले फर्काउनु भएको छ, उनीहरूको त्यो अधिकार हो।
हो।
फेरि डकुमेन्टको आधारमा गएका मान्छेहरू नेपालमा त्यहाँको लाखौँ छ नि त नेपाल, त्यो त तिनीहरूलाई फर्काएको छैन। त्यसो गर्दा के छ भने जो इलिगल ढङ्गले गएको छन्, तर के छ भने अचम्म के भयो भनेदेखि उनीहरू मुद्दा दायर गर्न तयार भएन। जसले इलिगल ढङ्गले मानव तस्करी गरेर पठाएको थियो उसलाई कारवाही गर्न चाहनुहुन्छ भने तपाईँ निवेदन हाल्नुहोस् भन्दा प्रहरीले भन्दा उनीहरू निवेदन हाल्न तयार भएनन्। उनीहरू चाहिँ एउटा प्रक्रिया पुऱ्याएर घर जान पाए हुन्थ्यो भन्ने पुग्यो अरे। भनिसकेपछि यो देखेर के भयो मलाई भनेदेखि नि, हट, जसले तस्करी गरेर पचासौँ लाख कति खाएर पठायो त्यसको लागि त कारवाही गर्ने प्रक्रिया गइदिँदैन, यो अरू फेरि त्यस्तै मान्छे सोझा साझा मान्छे फस्दैनन्।
हजुर।
भनेपछि यो चाहिँ कानुनी उनीहरू कानुनी प्रक्रियामा जान नचाहे पनि नेपाल सरकारले उनीहरूको बयानको आधारमा मुद्दा हाल्नु पऱ्यो क्या। कसले पठाएको थियो त भन्नु पऱ्यो नि त, त्यो लगिदिने मान्छे को हो त भन्नु पऱ्यो नि। त्यो उसले दिएको इन्टरभ्यूको आधारमा बयान त उसले निवेदनै हाल्नुपर्छ, उजुरी हाल्नुपर्छ भन्ने कानुन गरेर खराब हो। नेपाल सरकारले उसले दिएको बयानको लागि आधार टेकेर मुद्दा चलाउनुपर्छ मानव तस्करहरूलाई, त्यो ठिक लाउनुपर्छ। धन्न त्यो भुटानी नक्कली भुटानी शरणार्थी बनाएर पठाएको चाहिँ होइन रहेछ तिनीहरू। अब कुन दिन त्यो पनि नक्कली भुटानी शरणार्थी बनाएर पठाएको पनि कागजपत्र आयो भनेदेखि यहाँको ठुल्ठुलो टाउकीहरूको दिमाग खराब हुनेवाला छ, हेर्नुहोस्, होइन? अब मैले के लहरो तान्दा पहरो गरिदिन्छ। प्रहरी प्रशासनलाई मेरो अनुरोध के छ भनेदेखि गृहमन्त्रीले के भन्ने भन्दै गर्छन्, तर तपाईँहरू आफ्नो काम नछोड्नुहोस्।
हजुर।
जस्तै तपाईँहरूले अस्ति एउटा गजब काम गर्नुभएको छ, जसले एउटा त्यो इन्डियन डुप्लिकेट पैसा कारोबारी गर्ने भन्नेलाई मान्छेलाई यहाँ गोली हानेको थियो भने लाल मोहम्मदलाई गोली हान्ने मान्छे जो इन्डियामा बसिरहेको थियो, हिजो आज आएको रहेछ हेर्नुहोस् काठमाडौँमा।
हजुर।
पुलिसले कति सुराकी गरेर कति मिहिनेत गरेर गोली हानेर पक्रियो नि, थाहा पाउनुभयो नि तपाईँले त।
हजुर।
अब त्यसले गर्दा के देखिन्छ भने नेपालमा सुटरहरू आए, त्यत्रो ठुलो घटना घटाउनु, जस्तै लक्की विष्टले उहीँ जेलमा, म त्यसलाई उ गर्नलाई 3 वर्ष जेलमा बसेको भने लक्की विष्टले भनेको छैन हेर्नुहोस्।
हो। हो।
त्यही सुटर अहिले यहाँ आयो भन्दा त के गर्न आयो त भन्दाखेरि कुनै न कुनै ठुलो मिसन लिएर आएको थियो होला। त्यो मिसन पत्ता लगाउनुहोस्, त्यो सार्वजनिक गर्नुहोस्। नेपाली प्रहरीले ठुलो हिम्मत गरेको छ हेर्नुहोस् है, नेपाली प्रहरीले ठुलो हिम्मत गरेको छ नि त भन्नुहोस् कि नेपाली प्रहरीले त्यस्तो सुटरलाई पहिले पहिले चाहिँ पक्रिन सक्दैन थियो इन्डियाको प्रेसरले, अहिले त ड्याङ्गै गोली हानेर पक्रिदियो। भनेपछि राष्ट्रियताको मामलामा त नेपाली प्रहरी सजग भएछन्। भनेपछि नेपाली प्रहरीलाई खटाउने नेपाल सरकार अथवा अहिलेको सरकारलाई पनि यस मानेमा त्यो सुटरलाई त्यसरी पक्रेको मानेमा चाहिँ नेपाल प्रहरीको जस पक्रिनु जो जो खटे उनीहरूलाई हामीले विशेष धन्यवाद पनि दिनुपर्छ, हौसला पनि जगाउनुपर्छ।
हजुर।
हाम्रा नेताहरूमाथि जागी लाग्न कोही आएका थिए कि बा, त्यस्तोलाई चाहिँ ठिक लगाउनु। झन् अहोरात्र खटेर प्रहरीले गरेको यो सफलतालाई हामी खालि प्रहरीमाथि नेगेटिभ मात्रै कुरा गरेर हुँदैन। हेर्नुहोस्, यस्तो राम्रो कुरा गरेरलाई प्रशंसा कसले गरिदिने? तपाईँ हामीले गरिदिनु पऱ्यो नि त।
हजुर।
त्यसैले प्रहरीलाई यस मामलामा म सुटरहरूको रमाइलो गर्ने ठाउँ हो र काठमाडौँ होइन नि त, तिनीहरूलाई ठिक लागे, त्यसको लागि धन्यवाद।
हजुर। डाक्टर साहब, अब यो नेपालीहरूको एउटा बाध्यता पनि होला नि हो, गैर कानुनी रूपमा कहीँ पनि जानु हुँदैन, कुनै पनि देश जानु हुँदैन, तर नेपालको राजनीतिक अवस्था पनि ठिक भएन, नेपालीहरू चाहेर नचाहेर विदेशको बाटो त जानु रोज्नु परेको छ नै, रोजगारी छैन, बेरोजगार छ, राजनीतिक अवस्था ठिकठाक छैन। अब अमेरिका पुगेका नेपालीहरू त्यसरी फिर्ता भएका छन्। यसमा अब विमानस्थलमा ल्यान्ड भए लगतै अध्यागमनले केही प्रक्रिया पुर्याएर प्रहरीको जिम्मा लगाएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो पुर्याइएका उनीहरूलाई सोधपुछ समेत गरिएको छ। यो सबै घटनालाई हेर्दाखेरिमा कहीँ न कहीँ यसले हाम्रो राजनीतिक अवस्थालाई अथवा राजनीतिलाई पनि गिजाइरहेको छ होला नि यो घटनाले त।
त्यो प्रहरीको उनीहरू भागेर अमेरिका पुगेको छन् भने नेपाल प्रहरीको रेकर्डमै थिएन, किन थाहा हुँदैन नि त। यहाँ त रेकर्ड राख्ने। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा सवारी साधन कति छन् भन्ने कुराको रेकर्डै छैन अरे सरकारसँग, खोज्नुपर्छ भन्नु भन्छन् अरे के। अब यस्तो स्थितिमा सवारी साधनको त छैन, जुन चाहिँ अब इलेक्ट्रोनिक तरिकाले गरिन्छ, मान्छे त के हुन्छ के हुन्छ त इलेक्ट्रोनिक। अब त्यसरी मान्छेको त डर छैन, तर उसले अध्यापन के भने प्रक्रिया पुरा गर्यो क्या। एउटा प्रक्रिया हुन्छ नि, श्राद्ध गरे हुन्छ नि त, हामी बिहा गर्छ नि त, त्यहाँ मन्त्र सन्त्र पढ्छ नि, यताउता गर्छ नि त, त्यस्तै यो मन्त्र पढेको मात्रै हो यार प्रक्रिया पुरा गर्नलाई भने उनीहरू घर जान्छन्। हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, उनीहरू निवेदन हाल्न तयार भएनन्, यतिसम्म कुरा आइसकेको छ क्या। उनीहरू पनि निवेदन हाल्न तयार भएनन्, नभएपछि उनीहरू अब सोधपुछको प्रक्रिया पुरा भएपछि घर जान्छन्, उनीहरूलाई घर पठाइन्छ, अथवा घर पठाउनु भन्दा पनि उनीहरूको आफन्तलाई बोलाएर जिम्मा लगाइन्छ, दुइटामा त एउटा हुन्छ नि त।
हजुर।
अब कम्तीमा यहीँबाट प्लेनमा हालेर उनीहरू पनि घर घरमा पठाइदियो भने त उसले उहाँदेखि ल्याइदियो, हाम्रो नेपाल सरकारले पनि प्लेनमा हालेर घर घर पुर्याइदियो हुन्थ्यो, तर त्यो त गर्दैन, बजेट छैन भन्छ होइन। त्यसो भएपछि अब तपाईँले के हेर्नुहुन्छ भने आफन्तलाई बोलाउँछन्, न ऊ आउन 2 दिन लाग्यो, 2 दिन बस्नुपर्ने हुन्छ, कहाँबाट आफन्त आउनुपर्ने हो, सोलुबाट आउनु हो कि दार्चुलाबाट आउने हो, कहाँ थाहा छैन, ठेगाना कहाँ होला। यहीँ आफन्त भयो त ठिकै छ, तर आफन्तलाई पहिल्यै थाहा भइसकेको छ, उनीहरूलाई हामीले ल्याउँदैछौँ भने आफन्तहरू आइसकेको छैन काठमाडौँमा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने कतिपयको आफन्तहरू चाहिँ अब यो घटना भयो भने थाहा पाइसकेको आउँछ, तर यो चाहिँ हाम्रो लागि चाहिँ के भने नि, नेपालीहरूलाई नेपाल राजा ज्ञानेन्द्रले भने जस्तो सुनको कमण्डलु लिएर भिख माग्न हामी बाहिर गइरहेछौँ भन्ने कुराको सन्देश आज आएर प्रमाणित भयो।
हजुर।
हामी आफै सक्छौँ नि त। 30,000 मान्छे फर्केर आएर यहाँ रोजगार गरिसकेका छन्। विदेश गएका, विदेशबाट दिक्क वाक्क भएर विभिन्न कारणले फर्केर आएकाहरूले यहाँ राम्रो 30,000 मान्छे राम्रो रोजगार गरेको सरकारी रेकर्डमा छ क्या त्यो। भने गर्न चाह्यो भने यहीँ छ, हेर्नुहोस् है। तर हामीले के भन्छ भने विदेश जान पायो भने त विदेश जानु
तर राजनीतिक अवस्था ठिकठाक भएन, काम गरी खाने वातावरण भएन, कुनै राजनीतिक दलको झन्डा नबोकिकन, राजनीतिक दलको आड नलिकन यहाँ काम नपाइने अवस्था भयो भने युवाहरूको गुनासो छ नि डाक्टर साहब।
होइन। तपाईँले एउटा कुरो भन्नु न, मदन कृष्ण हरिवंश कुन राजनीतिक झन्डा लिएका छन्, राजेश हमालले कुन राजनीतिक झन्डा लियो, ऊ त छ त, रेखा थापाले कुन राजनीतिक झन्डा पछिबाट गएर लिन् भनेपछि तपाईँले यहाँको ठुल्ठुलो व्यापारीहरू जुन छन्, यहाँ व्यापारी धेरै छ नि त, सबै राजनीतिक पार्टीमा गएछन् छैनन् हो। यहाँ डन प्रवृत्ति छ, कहाँ सरकारलाई रिस उठ्यो भने जे पनि गरिदिन्छ।
हजुर।
कुलमानलाई त जिरो अङ्क हालिदियो, कुलमानलाई जिरो अङ्क हाल्नु
कुलमानलाई जिरो अङ्क हाल्नुले त यहाँ त एकदमै चर्चा बहसको विषय बनेको छ। कुलमान जस्तो पात्रलाई जसले अँध्यारो मुलुकलाई 18 घन्टा लोडसेडिङ हुन्थ्यो डाक्टर साहब, आज हामी कहिलेकाहीँ अपवाद बाहेक लाइन जाँदैन, हामी उज्यालोमै बस्न पाउँछौँ, उज्यालोमा काम गर्न पाउँछौँ। कुलमान घिसिङलाई जिरो अङ्क सरकारले दिएको छ, यसमा यहाँले के भन्नुहुन्छ ऊर्जा मन्त्रालयले?
होइन, उज्यालो कुरा त एकादश कथा भएपछि उहिलेको कुरा हो तत्काल, तर उसलाई जिरो नम्बर दिनु हुँदैन थियो।
हजुर।
उज्यालोदेखि फेरि म उसैले उज्यालो ल्यायो भने म सहमत छैन। भारतले बिजुली नदिएको भए त्यो उज्यालो आउँथेन। भारतले रिसाइरहेको छ, भारत के भन्छ, हामी बिजुली दिएर तिमीहरूलाई उज्यालो ल्याउनु दिने, अनि कुलमानले त्यसको उ लिने, हामीलाई पनि धन्यवाद दिनुपर्ने। कम्तीमा कुलमानले भारतले हाम्रो कुरा मानिदिएर, रिक्वेस्ट मानिदिएर बिजुली दियो, त्यही भएर हाम्रो के अरे हटाउन सक्यो हामीले भनेर भन्नुपर्नेमा मैले नै गरेँ भने जुन ब्रान्ड बनाए त्यो गलत हो भनेर भारतले भन्दैछ। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। भनेपछि उनले एक्लै गरेर यहाँको त्यो लोड सेडिङ हटेको पनि होइन, यो धेरै धेरै फ्याक्टरहरू काम छ। किनभने उनी आउनुभन्दा अगाडिदेखि नै त्यसको लागि प्रक्रिया सुरु थियो, यो बिजुली किनिदेऊ भनेर, के अरे हामीलाई बिजुली देऊ भनेर विभिन्न प्रधानमन्त्रीहरूले प्रयास गरेर भारतलाई भनेपछि, तर उनको पालामा त्यो चाहिँ के हो भने स्वीकृति भयो मात्रै हो, प्रक्रिया त अर्कैले अगाडि बढाएको थियो नि त। अनि तर हामी उसलाई दिन्छौँ। अब त्यसो भए तपाईँले के देख्छु भनेदेखि तपाईँले हेर्नुभयो भने कुलमानलाई तर अहिलेको अवस्थामा के छ कारण देखाएको छ नि त, रिपोर्ट ढिलो बुझायो, डेडलाइन त हुन्छ नि बुझाउनु, सबमिट गर्ने डेडलाइन, रिपोर्ट सबमिट गर्दाखेरि उसको रिपोर्टै थिएन, अनि रिपोर्टै नआएकोले शून्य हालिदियो, अटोमेटिक आउने हो क्या त्यो। फेरि मान्छेले आँखा चिम्लेर हाल्ने होइन नि त्यो त, त्यो त कम्प्युटरले के अरे गर्ने हो, सफ्टवेयरले निकाल्ने हो। अनि जुन जुन डेडलाई भन्ने यति गते यति बजे 5 बजेभित्र पठाउनुपर्छ अथवा 12 बजे रातिसम्म पठाउनुपर्छ भनेको रिपोर्ट, त्यहाँ रिपोर्ट 12 बजेर 1 मिनटमा गयो भने पनि त्यो रिपोर्ट त्यहाँ एक्सेप्ट गर्दैन।
हजुर।
रिपोर्ट खाली दिएपछि जिरो नम्बर नहालेर के गर्छ त? अब त्यसमा त विशेष यो रिपोर्ट उसले पठाएका थिए, तर कम्प्युटरको कारणले गर्दा अथवा इलेक्ट्रोनिकको कारणले गर्दाखेरि उनको रिपोर्ट ढिलो आयो, त्यही भएर जिरो नम्बर दिएको भन्छन्। हेर्नुहोस् अब त्यहाँनिर त्यसो भए त रिपोर्ट ढिलो दिनु पनि के हो त, ठिक हो त?
हजुर। हजुर।
अब बालेनको तपाईँले हेर्नु भने त्यस्तै छ कहानी यहाँनिर सबै। अहिले हेर्नु कुलमान बालेन हर्कलाई कति दुःख दिएका है मान्छेहरूले, राम्रो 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 मान्छेलाई त देख्नै सक्दैन सरकारले त।
हजुर।
डनलाई हेर्नुहोस् त, त्यो अहिले अस्ति फुटबल गेम के भएको ठाउँमा एउटाले हान्दै देखेको थिएँ मैले, किक हानिदिएको हेर्नुहोस् त, त्यो किक हानेको कुन दिन प्रधानमन्त्री केपी ओलीसँग बसेको फोटो पनि आउने बेला आउँदैन, किक हान्ने केटा है। अब यसो भयो भने के भन्छ नि, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, मैले के भन्दैछु भनेदेखि नेपालको सरकारले कानुन अथवा सिस्टमलाई प्रयोग गर्नु पर्यो।
हजुर।
सूर्य सिस्टममा छ अहिले, हामी कति आनन्द तातो खाइरहेछौँ घाम, हेर्नु त, सूर्य पनि सिस्टममा छ क्या। त्यही भएर हामी त्यसलाई श्रद्धा गर्छौँ, म आइतबार आइतबार सूर्य पुज्छु भन्छु तपाईँलाई।
हजुर।
त्यसै गरी कम्तीमा केपी ओली पनि सिस्टममा बसिदिनु पऱ्यो नि, केपी ओली यसको सरकार त्यो सिस्टममा बसिदिनु पऱ्यो नि भन्ने कुरा गर्दाखेरि अब हेर्नुहोस् त, त्यो कारवाही गर्ने पुलिसले गएर त्यहाँनिर गर्ने हो कि त्यो गएर लातले हान्ने हो त भन्नु त, त्यो डन प्रवृत्ति भएन। अनि त्यसको संरक्षणमा प्रहरी छन् क्या फेरि गएको, त्यो लात हान्न मान्छे खटिएको छ एउटा डन प्रवृत्तिको मान्छे, स्वयंसेवक होला त्यहाँको, तर त्यो लात हान्ने त होइन नि त्यो त, अर्को सोसियल मिडियाले पनि खिचिहाल्छ।
हजुर।
लात हानेको छ अनि प्रहरी चाहिँ उसलाई एस्क्रू गरेछ भनेपछि उसलाई चाहिँ रक्षा गरेर लिएर गएको छ, उसलाई पक्रेर थुनेको छ नि, फेरि जेल हालेको भए त एउटा कुरा हुन्थ्यो, ल पक्रेर लग्यो, यसलाई पक्रिनुहोस् भन्दैछ जनताले, तर प्रहरीले उसलाई सुरक्षित गरेर यता लगेर किन उसलाई पक्रिनु सक्दैन भनेपछि के छ, डनको पछि पछि पुलिस लाग्यो, डनको पछि पछि पुलिस लागेर हुन्छ देशमा?
हजुर। हजुर।
डनलाई त पुलिसले तह लाउनु पर्यो। केही प्रहरीहरू थिए नेपालमा डनलाई तह लाउँथे फेरि है, डनलाई तह लगाएको पनि मैले देखेको छु पुलिसहरूले।
हजुर।
तर अहिले यो सत्ता हुन्जेलसम्म डनहरूको हालिमुहाली हुने हो, प्रहरी उनीहरूको पछि लाग्नुपर्ने हो। योभन्दा विडम्बना के हुन्छ? अब हामीले बोल्यो भने हामी माथि पनि जाइ लाग्ने बेर लाउँदैन, त्यो हामी भन्दैनौँ। हामी अब के भन्न सक्छौँ भने प्रहरीभन्दा डन माथि छन् अहिले सरकारले मान्यता दिएको, कि सरकार आफै डनको क्रियाकलाप गर्दैछ, किनभने कानुन उल्लङ्घन गर्नु डन प्रवृत्ति हो, सरकारले कानुन उल्लङ्घन गरिरहेको छ।
हजुर।
त्यसले गर्दा यो सरकारको जति पनि कामहरू छन् त्यसमा अधिकांश कामहरू जसले कानुन उल्लङ्घन गरेको छ त्यो डन मार्काको कानुन हो क्या, डन प्रवृत्तिको कानुन हो। भनेपछि डनहरूसँग जो पनि डराउँछ, डन भन्ने फिल्म
डाक्टर साहब, अब यहीँनिर यही अमेरिकाबाट फिर्ता पठाएका नेपालीहरूको केही कुरा मिल्छ क्या डाक्टर साहब? जस्तो के भने नेपालीहरू गए मेक्सिको बाटो हुँदै, जङ्गलको बाटो हुँदै, रातारात हिँडेर त्यहाँको चाहिँ समुद्रहरू तर्दै गए नेपालीहरू अमेरिका। उनीहरू इलिगल गएका थिए, आउनुपर्छ, ब्राजिल हुँदै गएको भन्ने कुराहरू पनि प्रहरीले भनिरहेको छ अहिले। अब कुलमान घिसिङ जस्ता जो सरकारबाटै नियुक्त भएका पात्रहरूलाई त सरकारले चाहेको खण्डमा सम्पादनमा, कार्य सम्पादनमा शून्य अङ्क हाल्छ, काम गरी खान दिँदैन भनौँ न हिसाबले, काम गर्ने वातावरण नभएको जस्तो देखियो भने आम नेपालीहरूको अवस्था, युवाहरूको अवस्था त्यहाँनिर इङ्कित गर्दाखेरिमा पनि त्यो अवस्था सिर्जित भएको देखिन्छ।
तपाईँले त्यो चाहिँ हो कि, तर एउटा के भन्छ भने सफ्टवेयरमा हालेको कुरा जस्तो तपाईँलाई थाहा छ, एमफिलको एडमिसन गर्ने, पिएचडीको फर्म भर्ने हिजो लास्ट डेट थियो, कसैको केही कारणले त्यहाँ हिजो भएन भने अब टियुले फेरि नियम बढायो भने, के टाइम बढायो भने फेरि हाल्न पाउँछन्, नत्र त मेरो त्यहाँ एक्सेप्ट भएन गएन भनेर त्यहाँ जति खुसाउँदै हुन्छ हुँदैन नि त, किन त्यहाँ नियम फेरि के हो भने फेरि टाइम बढाउनु पऱ्यो। त्यस्तै उनको पनि त्यही भएको हो के, उनको चाहिँ के भएको भने तोकेको समयभित्र उनले अपलोड गरेनन्,
हजुर।
तोकिएको समयभित्र अपलोड गरेनन्, अथवा उनको ठुलो फाइल थियो अपलोड गरेर इररको इरर हो, किन नेपालको इलेक्ट्रोनिक्स सिस्टम नै गडबड छ क्या यहाँनिर।
हजुर।
नियतवश उसैको चाहिँ फेरि आउ न टाइममा त्यहाँ न अपलोड नहुने गरी कसैले बनाइदिए पनि हुनसक्छ। अहिले नेपालमा जे पनि छ हेर्नुहोस् होइन, उसको चाहिँ नहोस्, यसलाई ठिक लगाउनु पर्ने छ भनेर सरकारले त त्यो चल पनि गरेको हुनसक्छ। तर जे होस् यसो बाहिर हेर्दा चाहिँ हाम्रो मुर्कुट्टे हिसाबले हेर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनिक कारणले उसले ढिलो हालेकोले जिरो नम्बर आयो, अटोमेटिक आएको क्या।
हजुर
फेरि त्यो केपी ओलीले ल्या फाइल म जिरो नम्बर हाल्छु भने होइन त्यो, फेरि त्यो कम्प्युटरले आफै जिरो देखाएको, कम्प्युटरले आफै जिरो कसरी देखायो भने सबमिटै भएछ भने एब्सेन्ट भएपछि जिरो देखाउँदैन, अनि उसले पछिबाट सबमिट गरेको, त्यो न्यु खोज्न गरेको पनि होइन होला।
हजुर।
फेरि उसले त म सबभन्दा ठुलो मान्छे हो,
सरकारले नियत बस गरेको हो कि के हो डाक्टर साहब? यो चाहिँ नियत बस गरेको हो कि के हो यो?
कसले त्यो त अब कि त उसले आफैले नियत बस गरे मलाई जिरो हालिदियोस् अनि म फेरि प्रोपोगन्डा गर्छु भने पनि गरेको हुनसक्छन्, ढिलो गरेको, अथवा उसले आफै अपलोड नगरेर कसैलाई अपलोड गर्न लाए त्यो कर्मचारीले खुरापत गरेर ढिलो गर्दै पनि हुनसक्छ, हेर्नुहोस् त पनि हुनसक्छ। अथवा उसले गर्दाखेरि सबै किन त्यही बेला लास्ट डेटमा सबैले देशभरिबाट हाल्छन्, हाल्दाखेरि के भने त्यो चाहिँ उसले अन्तिम अन्तिम आवरमा कम्तीमा एक दिन अगाडि 24 घन्टा 10 घन्टा अगाडि सुरु गरेको भए अनि त्यो देखिन्छ क्या, त्यो थाहा हुन्छ कहिलेदेखि ट्राई गरेको भने थाहा हुन्छ क्या। त्यहाँबाट ट्राई गरिरहेको छु उसले तर अपलोड भइरहेको छ भनेदेखि उसको दोष होइन। मैले लास्टमा जतिखेर दिए पनि हुन्छ नेपालमा जहिले पनि राजाको काम कहिले जाला घाम भन्ने मान्छे भन्छ नि त, यहाँ चल्छ एक दुई दिन ढिलो गरेर त चल्छ। यहाँ म यहाँनिर मलाई मेरो सपोर्टर छ सोसियल मिडियाबाट म चलाइहाल्छु भनेर त्यो जिरोको केसमा हेर्नुहोस् है, जिरोको केसमा न त केपी ओलीको गल्ती छ न त त्यसको सरकारवालाहरूको गल्ती, गल्ती कसको भन्दाखेरि इलेक्ट्रोनिक सिस्टमको गल्ती हो।
तर माओवादीका सांसदले डाक्टर साहब आजको संसद बैठकमा कुलमान घिसिङलाई किन शून्य अङ्क भनेर संसदमा प्रश्न उठाए।
अनि त्यो त थाहा नपाएर कम्प्युटर सिस्टमबाट आएको जवाफ होला नि त्यो त
डाक्टर साहब, यही बिचमा नेकपा माओवादी केन्द्रका सांसदले आज नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे बारम्बार स्पष्टीकरण किन सोधिएको भनेर सरकारको जवाफ माग गरेको छ।
होइन। त्यो तपाईँले हेर्नुभयो भने जवाफ माग्ने उसको सांसदले होइन, बारम्बार सोध्न जतिखेर पनि पाउँछ।
किन शून्य अङ्क दिएको भनिरहेका छन्?
सोध्न तपाईँले के हुन्छ भने तपाईँले हेर्नुभयो भने सोध्न पाउँछ होइन, एक पटक दुई पटक तिन पटक चार पटक सोध्यो भने त्यो किन बारम्बार सोधिएको भन्ने कुरा हुँदैन। उसले पनि त बारम्बार के भन्छन् भनेदेखि नि सरकारको विरुद्धमा गतिविधिहरू गरिरहेछ नि त, उसले पनि सरकारको विरुद्धमा गतिविधिहरू गरिरहेछन्। अब यो भएपछि के देखिन्छ भनेदेखि नेपालको राजनीति हो हेर्नुहोस्, धन्न उसलाई स्पष्ट मात्रै सोधेछ,
हजुर
कुनै ठाउँ भेट्टाएको छैन तर हटाएको छैन। हटाउनु त सरकारले पहिल्यै खोजेको हो नि त।
हजुर।
सरकारले यो सबै छिटो सोध्नुको मतलब हटाउनको लागि हो भने उसले बुझ्नु पर्यो।
डाक्टर साहब, चर्चा के छ भने कुलमान घिसिङलाई सरकारले अब लगभग हटाउने अन्तिम तयारी गर्यो, त्यही कारण हो कि आज माओवादीका सांसदले संसदमा उभिएर कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर कार्य सम्पादनमा शून्य अङ्क दिएको प्रति माओवादीका सांसदहरूले आपत्ति जनाए।
उनीहरूले त गर्नु परिगयो नि, किन उनीहरूको ब्रान्ड बनाएका थिए, लोगो नै हालेका थिए, बनाएर फोटै हालेको थिए चुनावको बेलामा, अनि त्यो त इलिगल भएर हताहत हटाएको रातारात गरेर तिनीहरूले। अनि उसले त एटिएम बनाएको छ, माओवादीको एटिएम भएको व्यवहार देखाएका छन् क्या। अनि उसले त्यो एटिएम भइसकेपछि त आफ्नो एटिएमलाई त रक्षा कवच त बन्नै पऱ्यो नि माओवादी।
रासोपाले पनि उठायो डाक्टर साहब प्रश्न। रासोपाले के भन्यो भने खबरदार, एउटा कुलमानलाई लखटे हजारौं कुलमान लिएर आउनेछौँ भनेको छ रासोपाले।
अनि मेरो पार्टीमा आएर उठ्दै हुन्थ्यो भने त्यो त जहिले पनि होइन, यसो सरकारको विरुद्धमा जे पनि बोल्नुपर्छ भन्ने हो, तर सांसदहरूले अरू काम पाएनछन्, त्यो भएर उसो गरे।
मनिष झाले भन्नुभएको यो अगाडि हितराज पाण्डेले माओवादीका।
एउटा कर्मचारीको कुरा हो, उसले गल्ती गरेका छन् छैनन् भन्ने कुरा कोही पनि दुधले धोएको चोखो चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब त्यो ती सबैले के भन्छ भनेदेखि बोल्ने कुरा बोल्छन्। मैले त उनीहरू ऊ त्यो सांसद, त्यो मान्छे सांसद हुनुभन्दा अगाडिदेखि मैले उनको बारेमा अध्ययन गरेको छु है। फेरि त्यो जसले तपाईँले बोल्नुभयो नि हो, त्यो मनिषा भन्ने मान्छे सांसद हुनुभन्दा अगाडिदेखि नै मैले कुलमानको बारेमा बोल्दै आएको छु।
मनिष झाले भन्नुभएको यो चाहिँ।
हेर्नुहोस्, कुलमान दुधले धोएको चोखो चाहिँ होइनन्, तर अरूको तुलनामा ठिक हुन् भनेको छु है मैले। फेरि अरूको तुलनामा ठिक हुन्, तर उनलाई कारवाही गर्न नमिल्ने खालको मान्छे चाहिँ होइनन्, उनलाई देवत्वकरण गर्नु हुँदैन। जब जब प्रचण्ड प्रधानमन्त्री हुन्छन् अनि पैसा असुली गर्न लाग्दैनन्, जब प्रचण्ड प्रधानमन्त्री हट्छन् अनि ऊ असुली गर्न अगाडि कुद्छन्।
हजुर।
यो नाटक, योभन्दा दुधको साँचो बिरालो बसेको बनेको मात्रै हो तिनीहरू, दुधको साँचो बिरालो राखेर हुन्छ। त्यो माओवादी र कुलमान त्यही हुन्। त्यही भएर कुलमानको बारेमा माओवादीले बोल्नु भने मतलब त्यो चाहिँ उनीहरूले उसको खाएका छन्, त्यो नुनको पैँचो तिरेको मात्रै हो
रासोपाले चाहिँ किन बोलिरहेको छ त? रासोपाले बोलिरहेको छ आम जनताहरू पनि सडकमा छन्, युवाहरू अगाडि सडकमा आए, कुलमान घिसिङलाई खबरदार, कुलमान घिसिङलाई हटायो भने हामी सडकमा आगो बाल्छौँ भनेका छन् युवाहरू पनि।
होइन। अब त्यो त
स्वस्फूर्त रूपमा आउनेहरू पनि छन् डाक्टर साहब।
सहकारी ठगको आरोप लागिसकेको मान्छे, प्रमाणित नभएको आरोप लागेको मान्छेको पक्षमा त मान्छे जिल्लो जाम दिएर लागे, अनि तिनीहरू कसरी हुन्छ त? त्यही त हो नि, लागेन भनौँ त। सहकारी ठगको आरोप लागेको मान्छेको पछि त लागे, अनि त्यो त झुन्ड भइसक्यो। त पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, झुन्ड भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई पार्टीको रूपमै स्थापित गर्न सकेन, ऊ एउटा झुन्ड हो।
त्यो झुन्डले जहिले पनि के गर्छ भने एउटा के विषय लिन्छ त्यसको बारेमा हुल बनाएर जान्छ क्या। अनि त्यो झुन्डले बोलेको कुरा, झुन्डमा भिडमा बोलेको कुरालाई हामीले आधार मानेर हिँड्यो भने केही काम छैन। किनभनेदेखि तपाईँले हेर्नुहोस् त, रवि लामिछानेको बारेमा अब पनि भनिरहनुपर्छ। रवि लामिछाने कति 2-2.5 करोड रुपियाँ धौडी राख्नु पर्यो अरे। विश्वमै अहिले सबभन्दा बढी धौडी राख्नेमा नेपालभरिको अहिले उसको नामी आएको छन्, उसको नाम आइरहेछ। यो के भइरहेछ त? मैले गरेर राखेको धौडी राख्न लागेको? न्यायाधीशहरू, एउटा न्यायाधीशले त ल गरेरै गरेर, अर्को न्यायाधीश, अर्को न्यायाधीश, अर्को न्यायाधीश, उनीहरूले देवत्वकरण गरेको न्यायाधीशले त जरिमाना राखेछ, धौडी राख्न लाग्छ। उनीहरूले हाम्रोलाई न्याय दियो भनेर कराएका न्यायाधीशले पनि करोड त धौडी राख्न लाग्छ त।
हजुर।
अनि त्यो भनेको के हो त भन्दाखेरि केही न केही कमजोरी छ भनेर डिफल्ट छ भनेर छ नि त। अनि त्यो डिफल्टको भय हुँदा हुँदै थाहा पाउँदा थाहा पाउँदा त्यसको पक्षमा हल्ला गर्ने, हुल गर्ने, अदालतको बदनाम गर्ने, प्रहरीमाथि ढुङ्गा हान्ने, प्रहरीलाई निषेधित क्षेत्र छोड्ने भनेको त हुल भने राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले वैकल्पिक शक्तिको रूपमा हेरेका थियौँ, तर त्यो अब एउटा हुलमा परिवर्तन गर्यो, हुन्डमा परिवर्तन भएको छ।
हजुर।
अब त्यो हुन्डको नायकै भएको त्यो मनिष झा अथवा त्यो अर्को को को छन्, बौद्धिक गायक स्वर्णिम वाग्ले, यिनीहरूको कुरामा तर्क दिएर हामीले समय बेकार गर्नु बेकार छ। किनभनेदेखि
र कुलमान घिसिङको पक्षमा उनीहरू उभिनु नै गलत हो र डाक्टर साहब?
प्रतिपक्षीहरू त उठ्नै पर्यो नि त। तपाईँलाई एउटा घटना सुनाएको थिएँ मैले के, राजीव गान्धी एकपल्ट बाँच्दाखेरि कुरा हो, एउटा राज्यमा ठुलो विपद परेछ, त्यहाँ जान आँट्यो अरे, अनि विपक्षीलाई पत्रकारले सोध्यो उहाँ जाँदै हुन्छ के भन्नुहुन्छ भने, मेरो दुईवटा एन्सर छ भन्यो अरे।
हजुर।
उहाँ ट्रेनमा जानुभयो भने ढिलो गरेर किन गएको भनेर लेखिदिनुहोस्, यदि उहाँ होइन उहाँ प्लेन रिजर्भ गरेर जानुभयो भने त्यत्रो खर्च गरेर किन जाने, बरु पैसा पठाइदिएको हुन्थ्यो लेख्नु भने जाँदाखेरि कुनै पनि धर भयो त। यस्तै हो यहाँको अहिले प्रतिपक्षले जे गर्दा पनि झर पाउँदैन, जे गर्दा पनि नेगेटिभ सोच्नुपर्ने छ उसले, जे गर्दा पनि नेगेटिभ सोच्ने सोच भएका मान्छेहरूको पक्षमा तपाईँले बोल्न थाल्यो भने कुन दिन तिनीहरूले पद पाउँछन्, फेरि मिलिहाल्छन् फेरि, अनि हामी बेर बेकुब हुन्छौँ।
हजुर।
भने यो के हो भने उनीहरूले विरोध गर्नु भनेको प्रतिपक्षको भूमिका निर्वाह गरे। नेपालमा सन्दर्भ के छ भने प्रतिपक्षले जे गरे पनि, केपी ओलीले वृद्धहरूलाई 1-1 लाख दिने भन्ने घोषणा गर्यो भने पनि यो पनि गलत भयो भन्ने खालको उनीहरूले बोल्नै पर्छ, किन प्रतिपक्ष हो नि त।
हजुर।
केपी ओलीले 20 लाखसम्मको सहकारीबाट लिएका ऋणहरू जुन छन् मान्छेहरूले कि ब्याङ्कबाट सब मिना भयो भन्यो भने पनि सरकारको सम्पत्ति लुटायो भनेर बोलिदिने बेर लाउँदैन मान्छेहरूले।
हजुर।
अब त्यसो भएपछि त्यो त बोल्नको लागि नै प्रतिपक्षी भन्नेको नि नेगेटिभमा बोल्नको लागि बोल्नुपर्छ भन्ने धारणाको विकास भएको देश हो क्या यो।
हजुर।
त्यसैको भूमिका उनीहरूले निर्वाह गरेको मात्रै। उनीहरूको काम के छ, म प्रतिपक्षी हुँ, मैले के विरोध गर्नु त्यही पल्टाएर कहाँ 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 नेगेटिभ कुरा त्यही मात्रै खोजिन्छ उनीहरूले। पोजिटिभ प्रशंसा कहिले गरेर सुन्नुभएको छ? नराम्रो काम मात्रै गरेको होला नि त केपी ओलीले, राम्रो काम पनि गरेको छ नि त। मैले तपाईँलाई के भने, दमकलाई दुबई बनाउनु खोज्दैछन्, के बनाएर?
हजुर।
बुर्ज खलिफा जस्तै त्यहाँनिर एउटा टावर बनाएर भन्दैछ। अब तर मान्छेले त्यसको विरोध गर्छन्, तर भविष्यमा अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडि जब त्यो बुर्ज खलिफा जस्तो हुन्छ, दमक एउटा मुम्बई जस्तो सहर हुन्छ, दुबई जस्तो सहर हुन्छ, त्यस पछाडि मान्छेले भन्छ ओहो कल्पना त गरेकै हो है एउटा राजनेताले केपी ओलीले भन्ने मान्छेले भन्छ नि त।
हजुर। हजुर।
अहिले पो तपाईँलाई हेर्दाखेरि केही छैन, कहाँ यो भूतको खण्डहर ठाउँमा ल्याएर बनाएको भनिरहेछन्, तर बिस्तारै बिस्तारै त बस्ती बस्छ नि त। त्यसो भए त्यसले गर्दाखेरि हामीले सबै कुरामा विरोध गर्नुपर्छ भन्ने छैन। सरकार
अब सरकारलाई चाहिँ डाक्टर साहब यहाँ सामाजिक सञ्जाल विधेयकको चर्चाका बीचमा कुलमान घिसिङको विषय त छँदैछ। अहिले तपाईँ हामी जसरी संवाद गरेका छौँ युट्युब च्यानल मार्फत, त्यसरी संसदभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्ने युट्युबरहरूलाई एक महिनाको लागि संसद भवनभित्र छिर्ने संसद पास निलम्बन गरिएको छ। तानाशाही शब्द, अमर्यादित शब्द प्रयोग गरिएको भनेर सरकारले यसरी प्रश्न सोध्ने पत्रकारलाई कारबाही, संसद छिर्न बन्देज लगाउन मिल्छ?
मिल्छ, मजाले मिल्छ। पास कसले दिएको? त्यही सरकारले दिएको होइन। जुन निकायले पास दिएको त्यही निकायले रोक्न मिल्छ। फेरि सरकारले रोकेको होइन त, फेरि तपाईँ सरकारले रोक्यो भन्नु पाउनुहुन्न। जुन निकायले पास दियो, संसदको आफ्नो निकाय हुन्छ नि त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्ग हो है। अब त्यसो भएपछि एउटा निकायले उसले, तपाईँले हेर्नु है त, अनि तपाईँ अझै के अरे शब्द त्यो प्रयोग गर्न मिल्छ त? त्यो भनेको लिडिङ क्वेसन हो क्या। हामी पत्रकारितामा के भन्छ भने लिडिङ क्वेसन गर्नु हुँदैन भने हामी सिकेको छौँ, पढाएका छौँ। सुरुमै नेगेटिभ क्वेसन पनि गर्नु हुँदैन।
पत्रकारको प्रश्न गलत भयो डाक्टर साहब, तपाईँ आफै पनि पूर्व पत्रकार हुनुहुन्छ।
प्रश्न त्यही त भने
सामाजिक सञ्जाल विधेयक ल्याएर सरकार तानाशाही प्रवृत्तिमा हिँडेको भनेर सोध्न पाइँदैन सरकारलाई?
त्यो तपाईँले अनि तानाशाही भन्ने भयो त, त्यो तपाईँले त त्यहाँनिर त्यो एउटा मात्रै सरकार त्यहाँ संसदले विधेयक पास कसले गर्छ? सरकारले गर्छ विधेयक पास।
उसले प्रस्ताव गर्छ, त्यहाँ त बहुमतबाट संसद पास हुन्छ। अनि संसदले पास गरेको कुरा सरकारलाई दोष लगाएर हुन्छ? कार्यपालिका व्यवस्थापिका फरक फरक अङ्ग हो कि होइन? तपाईँले तीन ठाउँ छ, एउटा कार्यपालिकाले त ल्यायो, तपाईँ सबै दोष कार्यपालिका लगाउनु पाउनुहुन्न, किनभने त्यो संसदबाट पास हुन्छ अनि मात्रै त्यो लागू हुन्छ।
हजुर।
संसदको सांसदहरूलाई तपाईँले गाली गर्नुहुन्छ। अनि त्यस पछाडि अझ त्यो पनि अर्को के छ, तेस्रो अङ्क पनि छ न्यायपालिका। न्यायपालिकामा मुद्दा हाल्नुहोस् न गएर, त्यहाँ उसलाई त अधिनायकवादमा लाग्यो भन्ने तपाईँको अधिकार छैन। उसले अधिनायकवाद लाग्ने भन्ने कुरा कसरी हुन्छ? तपाईँले हेर्नुभयो भने
त्यही कारण हो त प्रधानमन्त्रीको जवाब त्यति बेला के थियो भने प्रश्न यहाँ होइन, त्यही बैठकभित्र गर्ने हो भन्नुभएको थियो उहाँले।
होइन ठिकै छ, होइन त्यो प्रश्न गर्ने त ठाउँ हुन्छ नि त, किन उसलाई कहाँनिर गर्ने के गर्ने जहाँ भेटा त्यहीँ गर्ने पनि हुँदैन के। तपाईँले त कोही टोइलेटमा बसिरहेछ अनि त्यहाँनिर गएर तपाईँले गएर प्रश्न सोध्नु भने के भन्छ मान्छेलाई? भनेपछि ऊ त हिँडिरहेछन्, हिँड्न चाहिँ तयार भएको छन्। हाम्रो चलन के छ भनेदेखि नि उनीहरूलाई प्रश्न सोध्ने विभिन्न माध्यमहरू हुन्छ है, तपाईँले सोध्नुहोस्।
हजुर।
अनि त्यो प्रश्न हाम्रो के छ भने जे पनि चलेको छ क्या नेपालमा, लाटो देशमा गाडो तन्दरी भएर हो। प्रश्न कसरी गर्नुपर्छ भनेर हामीले त तालिमै दिन्छौँ। हेर्नु, म त कति तालिम पढाएर हिँड्छु। 7वटा महापाप गर्नु हुँदैन प्रश्न सोद्धा भन्छु म। एउटा इम्पिटी क्वेसन गर्नु हुँदैन भन्छौँ, एकैपटक दुईवटा प्रश्न गर्नु हुँदैन भन्छौँ। हेर्नुहोस् है, प्रश्नवाचक चिन्ह आइसकेपछि शब्द थप्नु हुँदैन भन्छौँ। त्यो तपाईँ चाहिँ प्रश्नवाचक चिन्ह आइसकेपछि तपाईँ यो विधेयक के हो त्यो तपाईँले भन्ने हो तानाशाह भनेर शब्द किन प्रयोग गर्नुभयो? तपाईँको दिमागमै नेगेटिभ भावना छ हो।
तानाशाह शब्द प्रयोग गर्नु गलत भयो पत्रकारबाट।
तपाईँले त यो यसले त पाइन्छ, तर तानाशाह शब्द प्रयोग गर्दा तपाईँको नियत देखियो क्या।
प्रश्न सोध्न पाइन्छ।
तपाईँ पत्रकारले त न्युट्रल भएर सोध्नु पऱ्यो नि त। तपाईँ यसको बारेमा, तपाईँको विधेयकको बारेमा आम पब्लिकहरूले यसको विरोध गरिरहेछन्, के भन्नुहुन्छ भनेर सोध्नुपर्छ। तानाशाह लाद्न खोज्नु भएको छ, अँ त अँ भन् अनि म अनि त्यही लेख्छु भनेर भने त्यो चाहिँ के भने त्यो लिडिङ क्वेसन हो। मलाई त्यही केटी चाहियो भनेर गीत हुन्छ नि, त्यस्तै मलाई त्यही केटी चाहियो गीत जस्तै त्यो चाहिँ तानाशाह लाद्न खोज्यो, त्यो चाहिँ लिडिङ क्वेसन हो। लिडिङ क्वेसन पत्रकारितामा गर्नै हुँदैन भन्ने छ। ऋषि धमलाले गर भने सबैले गर्ने मिलेन नि, होइन? भन्नु न तपाईँले एउटा कुरा भन्दैछ। अब त्यही भएर लिडिङ क्वेसन पनि गर्नु हुँदैन। यहाँ लिडिङ क्वेसन गर्नेको बिगबिगी छ यहाँनिर। त्यो 7वटा महापाप मैले तपाईँलाई कुनै दिन त फुर्सद भएको बेलामा 7वटा महापापबाट म डिटेलमा व्याख्या गरेर भनिदिन्छु। हामीले त्यही पढेको छौँ हेर्नुहोस्। त्यसैले हामीले सोद्धाखेरि हामी धेरै कुरा विचार गरेर त्यो महापापहरू पर्छ कि पर्दैन भन्ने हुन्छ हेर्नुहोस्। तर अब यहाँ के छ, सोध्न पायो भने जे पनि गरिदिएछ, तालिमै छैन, अनि के गर्ने त्यसमा चाहिँ? अब तपाईँले जुन होइन पत्रकारको तर सुन्न, तर पत्रकारलाई एकपल्ट गरे सोधे, अर्कोपल्ट एकपल्ट सोद्धाखेरि कहिलेकाहीँ मिस हाड नभएको जिब्रो लटपटिन्छ पत्रकारको पनि।
भनेपछि पत्रकारकै दोष हो त्यसो भए। प्रधानमन्त्रीलाई तपाईँ तानाशाही किन प्रधानमन्त्रीज्यू भनेर सोध्न मिल्दैन थियो।
एकपल्ट गर्दैमा नियतवश उसलाई कारवाही गर्नु पर्दैन, तर उसले नियत अर्कोपल्ट पनि त्यही पर्सि अर्कोपल्ट पनि त्यही गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि यो त नियतै यस्तो रहेछ भने सबक सिक्ने भयो नि त मान्छेहरूले। त्यो कारवाहीले गर्दा के भयो भने अरूले ए शब्द प्रयोग गर्दा हामीले पनि सांसदहरूले ध्यान दिएको जस्तै हामीले पनि ध्यान दिनुपर्ने रहेछ भन्ने त्यो विचार भयो नि। त्यही भएर मैले भनेको लिडिङ क्वेसन नगर्नुहोस् र छुच्चो शब्दहरू प्रयोग नगर्ने भन्ने हुन्छ क्या।
भनेपछि लोकतन्त्र गणतन्त्र आए पनि प्रश्न सोध्न चाहिँ पाइन्छ, तर सबै भाषामा पत्रकारले सोध्न पर्यो।
ट्रिगर वर्ड हो सोध्नु, न्युट्रल क्वेसन सोध्नु सुरुमा, अनि ओपन इन्डेड क्वेसन सोध्नुहोस् होइन, त्यसो फलोअप क्वेसन हुन्छ है। तपाईँले एकैचोटि के गर्नु, लिडिङ क्वेसन गर्ने गर्नुभयो अनि ट्रिगर वर्ड पनि प्रयोग गरिदिनु भयो। यो चाहिँ गर्नु हुँदैन थियो। त्यो प्रश्न नै गलत होइन, तर प्रश्नमा प्रयोग भएको शब्दले के देखिएछ भने त्यो क्वेसन लिडिङ क्वेसन पनि भन्न सकिन्छ, त्यसमा ट्रिगर वर्डहरू प्रयोग भएको शब्द प्रयोग भएको, जसलाई जुन शब्दले अपमानित हुन्छ, पिन्च हुन्छ, त्यसो शब्द प्रयोग गरेर इन्टरभ्यू लिन पाइँदैन, क्वेसन सोध्न पाइँदैन।
हजुर।
क्वेसन सोद्धाखेरि तपाईँले के गर्नुपर्छ भने त्यो शब्दहरू नप्रयोग गरिकन तपाईँले बताउनु। मैले अघि भनिहालेँ सबै तरिकाले सोध्ने हो भने आम पब्लिकहरू यो विधेयकको विरोधमा छन्, तपाईँ के भन्नुहुन्छ सोधे भइहाल्छ नि। अधिनायक
नेताहरूले चाहिँ जे पनि भन्न पाइने डाक्टर साहब, सार्वजनिक कार्यक्रममा हामी चाहिँ राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता भन्न पनि पाइने, अन्य अन्य कुराहरू पनि भन्न पाइने, 17,000 मध्ये 5,000 को जिम्मा लिन्छु भनेर प्रचण्डले भन्न पनि पाउने।
सुन्नु न, एउटा तपाईँले एउटा कुरो भने सुन्नु न, तपाईँले राजा महेन्द्रलाई बम हानेको भने कारवाही भएर मान्छे मरिसकेको छ, अनि त्यो भन्नु पाएन उसले। गोप्य भएको भए एउटा कुरा, उसलाई बम हानेको आरोपमा ऊ थुना पऱ्यो, उसलाई फाँसी दिइसकेको छ, ऊ मान्छे मरिसकेको छ, अनि त्यो पार्टी काङ्ग्रेसको भएको भनेर उसलाई त्यो कारवाही गरेर ऊ मरिसकेको छ, बिचरा शहीद भइसकेको छ। अनि त्यो चाहिँ भन्नु, त्यो भन्दा इतिहास बताएन उसले। अनि तपाईँले भन्नै पर्छ इतिहास बताउनु, पृथ्वीनारायण शाहले नेपाली एकीकरण गरेको भन्नै नहुने कि पाइँदैन
तर नेताहरूको पनि बोलीमा कहिलेकाहीँ अलिकति तुच्छ शब्द आउँछ नि डाक्टर साहब, मलाई सम्झना ठ्याक्कै छैन तर आउँछ।
हो। आउँदाखेरि अनि आए त देखिहाल्यो नि, राष्ट्र सभालाई वृद्ध आश्रम भनिदिए, त्यसले उहाँलाई के गर्छ, त्यसको जवाफ त पाइसक्यो त उसले।
वृद्धाश्रम भनेको।
उनीहरूलाई खेत प्रस्ताव पारित गरिदिइसक्यो त त्योभित्रबाट होइन। त्यसले गर्दा नेताहरूले पनि प्रयोग गऱ्यो भने हो सामाजिक रूपमा उनीहरू ट्रोल हुन्छन्, मान्छेहरूले ए मान्छे खतम रहेछ भन्छन्, अथवा कानुनी प्रक्रिया गरे उनीहरूले माफी माग्नुपर्ने हुन्छ अथवा कारबाही हुन्छ। त्यसैले हामीले के हुन्छ भने बोल्दाखेरि बर्गर शैलीमा बोल्नुपर्छ भन्छु क्या म जहिले पनि। त्यो बर्गर शैली भने कि बर्गर खानुहुन्छ नि
चाहे त्यो नेता होस् चाहे पत्रकार होस्, सबैले आम नागरिकले
सबैले बोल्ने बर्गर शैली हो। माथि के हुन्छ पाउरोटी जस्तो हुन्छ, फुलेको हुन्छ। बर्गरमा के हुन्छ, माथि फुलेको पाउरोटी हुन्छ, बिचमा भेज ननभेज दियो खानेकुरा हुन्छ, तल पनि पाउरोटी हुन्छ क्या। अनि त्यो बर्गरमा खाने त्यसले बोल्नु पनि त्यसरी माथि फुलाएर पहिले पोजिटिभ कुरा गरिदिनुहोस् है, बिचमा जे भन्नुपर्छ चट्ट भन्नुहोस्, लास्टमा एउटा पोजिटिभ कुरा गर्नुहोस् भनेको त्यो बम पाउरोटी खाएको जस्तै ठ्याक्कै बिचमा भेज ननभेज हो कुरा गर्नु।
भनेपछि बर्गर शरीरमा कुरा गर्नु पर्यो।
हाम्रो पत्रकारले के भन्छ एकैचोटि नेगेटिभमा पस्छन् क्या, सुरुमै नेगेटिभ क्वेसन त गर्नै हुँदैन, थाहा छ। सुरुमा पत्रकारले नेगेटिभ क्वेसन गर्न थाल्यो भने त्यो पत्रकारिता पेसा भएन। सुरुमा न्युट्रल क्वेसन, त्यस पछाडि पोजिटिभ क्वेसन, लास्टमा गएर नेगेटिभ क्वेसन सोध्नुपर्ने हुन्छ।
हजुर
तर यहाँ के छ, प्रश्न सोध्ने शैलीको अभावको कारणले द्वन्द्व भइरहेको छ।
हजुर।
तेरो बाउको टाउको भन्नै परेन, हजुरको बुवाको शिर भन्ने भइहाल्यो नि, आखिर कुरा अर्थ त्यही होइन र। नेपालमा तर सरकारले नै व्यवस्था गर्नुपर्ने हो क्या। पत्रकार बनाइसकेपछि पत्रकारहरूले कसरी क्वेसन सोध्ने भनेर गुरुहरूलाई सोध्न सिकाउनु पर्यो। त्यो चाहिँ गरेको छैन, फेरि त्यसलाई बजेट छुट्याउनु पर्यो। तपाईँलाई त्यो तपाईँको
यसमा सरकार तानाशाह भएर उनीहरूलाई कारबाही गरेको होइन, पत्रकारकै कमजोरी छ। डाक्टर साहबको निष्कर्ष यही हो।
होइन, सरकारको पनि कम, सरकारले त्यो पत्रकारहरूलाई पहिले सिकाउनु पर्यो नि त, यसरी सोध्नुपर्छ भनेर। पत्रकारको पनि संस्थाहरू छ, पत्रकारको पनि तालिम दिने संस्थाहरू छ, सरकारै छ। सूचना विभागको तालिम, सूचना विभागको तालिममा म 8-9 वर्षदेखि गइरहेछु पढाउनलाई। हेर्नुहोस्, हामीले त्यो 7वटा महापाप भनेर पढाउँछौँ यहाँ इन्टरभ्यूमा, यसो चाहिँ यसरी गर्नुपर्छ। त्यो फेरि हामीलाई कसले सिकाएको भन्दा डेनिस स्कुल अफ जर्नलिजम डेनमार्कको जुन तालिमको ऊ छ इन्स्टिच्युट, त्यहाँको युनिभर्सिटी, त्यहाँको गुरुले आएर पढाएको हामीलाई, नेपालीले पढाएको पनि होइन।
र साहब अर्को विषयमा जाउँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अन्यलपूर्ण रह्यो। भारतले राष्ट्रमन्त्री आर्जु राणा देउवालाई पछिल्लो पटक भ्रमणमा जाँदाखेरिमा वास्ता पनि गरेन भारतले भन्ने विषयका बीचमा फेरि राष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवा भारत जाँदै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो दिनको लागि। यो भ्रमणलाई कुन रूपमा हेर्न सकिन्छ?
होइन, त्यो हामीले हरेस खानु हुँदैन।
हजुर।
तपाईँलाई थाहा छ यो बिमस्टेकको बैठकमा नेपाल पनि जान्छ, भारत पनि, त्यतिखेर प्रधानमन्त्रीसँग भेट्ने कुरा भइसकेको छ। यो सायद अप्रिल महिनामा हो होइन, त्यो त्यतिखेर हुन्छ, हेर्नुहोस् है, त्यो भेट हुन्छ त्यहाँ, त्यो भारततिर गएन। तर त्यस्तो भन्दा पनि यहाँको सगरमाथा समिट जुन हुन्छ नि, प्रायः भइरहेछ नि त, हो त्यस हो संवाद कार्यक्रमको लागि तपाईँले हेर्नुभयो भने त्यसमा पहिले पहिले पनि बोलाउने चलनहरू हुन्छ, अहिले पनि बोलाउनु पर्छ भन्ने चलन हुन्छ हाम्रो उसमा।
हो, सगरमाथा संवादको कार्यक्रमको लागि।
अनि हामीले त हाम्रो एउटा कर्सित कूटनीतिकमा के हुन्छ भने कुटनीतिक मर्यादा पुरा गर्नुपर्छ। हामीले निम्तो दिँदाखेरि यहाँबाट फोन गरेर निम्तो दिने होइन, त्यहाँ परराष्ट्र मन्त्रीलाई पठाएर निम्तो दिनुपर्छ। त्यो निम्तो दिने पनि हातमा जिम्मा लाउने, भेट्ने, निम्तो दिन आएको भन्ने त्यो खुसी त्यो प्रक्रियाहरू हुन्छ। त्यो कुटनीतिक मर्यादा जुन छ त्यसलाई पुरा गर्न तपाईँलाई थाहा छ तिब्बत र नेपालको अथवा चिन र नेपालको सम्बन्ध हुँदाखेरि पहिलेको तपाईँ प्राचीन कालदेखि भन्छु नि, नरेन्द्र देव त्यो जब लिच्छवी कालमा थियो नि, त्यहाँदेखि सौगात मिसन पठाउन थाल्यो उसले चाइनामा, चाइनाको सम्राट नेरी पठाउँथ्यो।
हजुर।
2 महिना 3 महिना मात्रै होइन के, कहिलेकाहीँ त 2 वर्ष लाउँथ्यो आउनलाई, पुगेको मान्छे फर्केर आउनलाई 2 वर्ष लाग्थ्यो, त त्यो पनि लग्थ्यो क्या, पठाउँथ्यो। 5-5 वर्षमा सौगात मिसन पठाउँथ्यो। धन्न त्यो भारतमा चाहिँ त्यो पठाउनु परेन छ हेर्नुहोस्। तर पहिले पहिले तपाईँ महेन्द्र मल्ली पैसा जुन छ नि, महेन्द्र मल्ली पैसालाई इन्टरनेसनल रूपमा मान्यता दिनको लागि भनेर महेन्द्र मल्लले उता दिल्लीको बादशाहसँग स्वीकृति लिएर त्यो छाप्न थालेपछि अनि त्यो इन्टरनेसनल मान्यता प्राप्त भयो त्यो पैसाले। अरू पैसाभन्दा महेन्द्र मल्ली किन अहिले हाम्रो गौरव गर्छौँ भन्दाखेरि त्यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको, किन दिल्लीको बादशाहसँग स्वीकृति लिएर भने त्यसै पनि स्वीकृति लिनु पर्दो रहेछ। देखियो तपाईँले हेर्नुभयो। अब यो धेरै ऐतिहासिक घटना हेर्दा यो पनि पछि गएर इतिहास बन्छ नि त। मोदीलाई भेट्नलाई बोल के निम्तो दिनलाई जानुभएको थियो भनेर यो चाहिँ एउटा प्रक्रिया हो।
हजुर।
यसलाई उनी आउन् नआउन् अर्को कुरा हो, तर निम्तो दिन जानुपर्छ। तपाईँ यति हेर्नुहोस् न, हिजो अस्ति भैरवामा काङ्ग्रेसको ठुलो सम्मेलन भइरहेछ, सबै प्रदेश प्रमुखहरू के अरे यो निर्वाचन क्षेत्रका सभापतिहरू सबैलाई बोलाएको थियो।
हजुर।
तर त्यहाँ डाक्टर शेखर कोइराला पनि जाने भनेको थियो, विमलेन्द्र पनि जाने भनेको थियो, अरू सबै जाने भएको थियो। तर के भयो त्यहाँ कार्यक्रम, अब त्यहाँनिर सिनियर जुनियरको झगडा हुने भएपछि के गर्यो, शेखर कोइराला पूर्वतिर लाग्दिए, उहाँ कार्यक्रमै छ व्यस्त भइदिए, विमलेन्द्र जनकपुरमा कार्यक्रम गर्न गइदिए, दुइटा त्यहाँ गइदिए।
हजुर।
हेर्नुहोस् है, अब त्यहाँनिर को भयो त भन्दाखेरि उपाध्यक्ष पूर्णबहादुर खड्का नै त्यहाँ सर्वेसर्वा भयो त्यहाँनिर। नत्र पूर्णबहादुर खड्का सिनियर कि म सिनियर भन्ने मान्छेहरूलाई त्यहाँ गएन, नगएर लफडे सक्यो।
त्यस्तै हुन्छ क्या यहाँनिर तपाईँले हेर्नुभयो भने यो पनि प्रक्रिया हो, यो कूटनीतिक मर्यादामा गर्नुपर्ने कुरा हो। कूटनीतिक प्रक्रियामा हामी चुक्नु हुँदैन।
हजुर
त्यो नचुकेर त्यो सहेर जुन गइरहेका छन् मध्ये त्यसलाई चाहिँ आरजु देउबा अथवा परराष्ट्र मन्त्रालय अथवा नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिनुहोस् बरु, किन प्रक्रियामा त गयो, आउने रिजल्ट त के हो के हो थाहा छैन, उसको सन्की कुरा हो
हजुर हो। उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने सम्भावना के छ डाक्टर साहब? आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको लागि छलफल हुन सक्ने र तय हुन सक्ने सम्भावना बढ्छ कि बढ्दैन?
होइन। उता नबोलाएपछि उनी आउँदैनन्। हेर्नुहोस् यहाँनिर
सम्भावना कम छ भारतीय प्रधानमन्त्री आउने सम्भावना।
तपाईँले अनि अमेरिकाको एउटा परराष्ट्र के आएको थियो, एउटा मन्त्री आएको थियो त यहाँनिर, मन्त्री आउँदाखेरि केपी ओली कता गएको थियो? झापातिर गएको थिएनन्।
हो
केपी ओली भेट गरेर त भेटेन नि त, देउवा र कसले भेट्यो? देउवा र प्रचण्ड मात्रै भेट्यो, याद छ नि तपाईँलाई।
हो, याद छ।
अनि भनेपछि त्यस्तै कतैतिर लागिदियो भने के हुन्छ फेरि? केपी ओली फेरि झापातिर लागिदियो भने प्रधानमन्त्री आउने के बेइज्जत हुन्छ फेरि यहाँनिर हुन्छ नि। त्यही गरेर के हुन्छ भने उसलाई नबोलाएसम्म उनी आउँदैनन्। हेर्नुहोस्, केपी ओलीलाई नबोलाएसम्म, केपी ओलीलाई नबोलाएसम्म उनी आउँदैनन्, यो ग्यारेन्टी छ।
हजुर
तर कसरी आउन सक्छ भने तपाईँलाई बताइदिन्छु। त्यो राज संस्थाको लागि जुन आन्दोलन भइरहेछ नि, यो आन्दोलन सक्सेस भएर राजालाई गद्दीमा राखिसकेपछि हिन्दू धर्म भएपछि हिन्दू धर्मको एउटा जक्सन मनाउनको लागि
हजुर
देखिस् 72को संविधानलाई मैले फुत्त फ्यालिदिएँ, तिमीलाई त्यतिखेर भनेको थिएँ हिन्दू धर्म राख भनेर राखेनौ, यी राखेँ नि भनेर त्यो सबक सिकाउनलाई मैले गरेको भने देखाउनलाई आउने बेर लाउँदैन त्यतिखेर चाहिँ, त्योभन्दा अगाडि चाहिँ आउँदैन। राज संस्था फर्केपछि आउला होइन, एकपल्ट हिन्दू धर्म मैले ल्याएँ नि भनेर देखाउन आउँछन्। त्यस पछाडि घोषणा पनि उसले गर्लान्, अब हम भनेर उसले भन्छ कि उसले हिन्दीमा भन्ला नि होइन, नेपाल के नरेश के विश्व के हिन्दू सम्राट बना के रहेंगे भनेर भन्ला उसले भाषण गरेर।
डाक्टर साहब, यही बिचमा एउटा आशंका के भएको छ भने समाचार अनुसार राष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा रायसिना डायलगमा सहभागी हुनको लागि अर्को साता दिल्ली जाने तयारी गर्दै हुनुहुन्छ। मार्च 17 देखि 18 मा आयोजना हुने डायलगमा सहभागी हुन राणाले नियमित स्वास्थ्य जाँच फलोअप गराउन दिल्ली जान लागेको सचिवालयले बताएको अवस्था पनि छ। यदि भारतले निम्तोलाई नस्वीकार्ने अथवा त्यति स्वागत नगर्ने अथवा भेटघाट नहुने सम्भावनाका बीच सोचेर नियमित स्वास्थ्य जाँच भनिएको त होइन।
होइन, त्यो तपाईँले सुरुमा जाने भने हल्ला गरेका छन् होइन, त्यहाँको राजदूतले यहाँको राजदूतले म खबर गर्नु फिक्स भइसकेको छैन नि त, डेट फिक्स भइसक्यो नभइकन यहाँ डेट आउट गर्नु हुँदैन कि। यहाँ गलत अस्ति पनि महेश बस्नेतले के गर्यो भनेदेखि नि यति गते जाँदैछन् अब के अरे भनिदियो क्या केपी ओली 25 गते कति लेखेको थियो त्यहाँ मितमा होइन।
हजुर हो, प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ।
अनि त्यो त गलत गऱ्यो नि त, कुटनीतिक मर्यादाभन्दा विपरीत हो, गोप्य थियो, त्यसलाई रहन दिएको थियो, ए यसले अगाडि भनिदिने भनेर उसले के गर्यो रोकिदियो। सुरक्षाको दृष्टिकोणले पनि हेर्नुपर्छ क्या त्यो। त्यसले गर्दा कसले आउट गर्ने भन्ने कुरा आउँछ। अब अहिले यहाँनिर जाने भयो भने कुन चाहिँले आउट गरिदियो, जाने भयो भने तर अब राजदूतले पनि भनेछ उता भनेछ, उनीहरूले निम्तै लिन पनि सक्छ नि त। त्यस्तो अवस्थामा त जान त जाने, भेट गऱ्यो भने गर्ने, नत्र त समिट पनि भाग लिने। तिनवटा
स्वास्थ्य जाँच पनि गराउने।
पशुपतिनाथको यात्रा, सिद्राको व्यापार भनेको छ। यहाँ पशुपतिनाथको यात्रा सिद्रा मात्रै होइन कि यहाँ चाहिँ उसको यात्रा के अरे दिल्लीको यात्रा, स्वास्थ्य जाँच, अर्को समिट, अर्को चाहिँ निम्तो, तिनटैमा जुन जुन भ्याइन्छ त्यो त गरेर आउने। त्यति गरेपछि त्यो त के भनेदेखि नगरिदिएको अवस्थामा त्यो पनि गर्ने भन्न खोजेको देखाए। अहिले विकल्प राखिरहनु पऱ्यो नि, हुन त अहिले निम्तो दिनै जाने भनेर तयार गर्ने, तर नमानिदियो भने त के गर्ने त, अनि जानु त पऱ्यो, अनि समिटमा जाने भनेर भनिदियो।
डाक्टर साहब, अब आज संसदमा अध्यादेश पास भइराखेको छ, सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। अध्यादेशमा सघाउँदा चाहिँ भूमि सम्बन्धी अध्यादेशमा जसपाको अलिकति टसमस देखियो। अध्यादेशमा सघाउँदा जसपाले के पाइराखेको छ, के पाएर सांसद किनबेच भएको कुरा पनि आयो बाहिर।
त्यो गलत कुरा, त्यस्तो कुरा चाहिँ नगरौँ होइन।
हजुर,
त्यो अध्यादेश भूमि अध्यादेश बाहेक अरू अध्यादेश जनताको लागि आवश्यक छ। त्यो भएर मैले तपाईँलाई भन्दा किन अरू अध्यादेश भूमि अध्यादेशमा एक दुईवटा कुरा चाहिँ
भूमि सम्बन्धी अध्यादेश बाहेक अरू अध्यादेश सबै राम्रो छ डाक्टर साहब।
हो सबै राम्रो छ, एउटा भूमि अध्यादेश पनि केही कुरा राम्रो छ, तर 20-25% त्यसमा नराम्रो छ, एक दुईवटा धाराहरू चाहिँ हटाउनुपर्छ भन्ने आपत्ति हो मेरो पनि।
हजुर
किनभनेदेखि मैले त उल्टा छ यार मेरो भनाइ, तपाईँले त्यो कुरा तपाईँले राखिदिनु होला, किन भूमि सम्बन्धी मैले धेरै अध्ययन गरेको छु।
हजुर
त्यही के सुमन भन्ने थियो नि,
हो, मनिषा ए मनिष सुमन जसपाका प्रवक्ता।
होइन मनिष होइन, मनिष सुमन, मनिष प्रवक्ता, उनले म एउटै गोष्ठीमा लाहानमा भएको थियो है, जगत देउजा भन्ने जस भूमिको विज्ञ हुन्, भूमि आयोगको सदस्य पनि बनाएको थियो है। जगत देउजाले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, त्यसको टिप्पणी गर्न मलाई बोलाएको थियो त्यहाँनिर हेर्नु लाहानमा। अनि त्यहाँको सबै सांसदहरू, धेरै सांसदहरूलाई बोलाएको थियो लाहानमा मध्य प्रदेशको।
त्यतिखेर उनले के भनेको थियो नि, काठमाडौँमा न्यु रोडमा 10वटा घर हुनेको चाहिँ हदबन्दी लागू हुँदैन, यहाँ चाहिँ 10 बिघा जग्गा 20 बिघा जग्गा पनि हदबन्दी लागू गरेर के गरिबीलाई चाहिँ मार्न खोजेको किसानलाई, कि त व्यापारीहरूले त्यहाँ अरबौँ कमाउँदा त्यहाँ हदबन्दी लागू हुँदैन, यहाँ चाहिँ 20 बिघा जग्गा पनि हदबन्दी लागू हुने गलत हो।
हजुर।
त्यसो भए त जग्गा घर पनि एउटा मात्रै के अरे हुनुपर्छ काठमाडौँमा, दुईवटा तिनवटा घर हुनेको दुईवटा घर खोज्नुहोस् भन्ने त्यही हो। भन्ने मान्छे मनिष सुमन हो क्या भाषणमा त्यहाँनिर।
हजुर।
कि होइन भने नेपालको किसानलाई, तराईको किसानलाई जति उनीहरूले किनेर जग्गा राख्छ राख्न पाउनुपर्छ भनेको थियो क्या उसले। यसमा म समर्थन गर्छु उसको। फेरि यो कुरा भन्ने मान्छे आज कहाँ गएर त्यहाँ अल्मलिरहेको छन् भनेदेखि अचम्म लाग्छ, यो भागभन्डाको कुरा होला, तर उनले त आफै हदबन्दीको विरोध गरेको। म के भन्छु भने नि, जसरी सेयर बजारमा अरबौँको सेयर लिन पाउँछ त्यहाँ हदबन्दी छ छैन नि।
हजुर।
अनि अबको युगमा पनि अब जग्गामा हदबन्दी लगाएर हुन्छ कि सबभन्दा कमजोर किसान, अनि त्यो किसानलाई चाहिँ हदबन्दी लगाउने, व्यापारीलाई चाहिँ हदबन्दी नलगाउने। यसो गरेपछि के भनेदेखि किसान मारा देश भयो। अब के गर्नु त्यतिखेर कसले के गर्नु थाहा छैन। अब जनताले चाह्यो भने जग्गा जति पनि किन्न सक्छ भन्ने नियम बनाऊ बरु भूमि नियम।
हजुर।
अनि बरु के हुन्छ भने किसानहरूले अब बढी पैसा कहाँ लगाउने भने इलिगलमा खर्च, के अरे मोज मस्तीमा खर्च गर्नुपर्ने स्थिति छ नि पैसा। जग्गा किन्न पायो भने जग्गामा हाल्छ नि त। अब 10 बिघा जग्गा भएपछि बढी 11 बिघा बनाउनु पाइँदैन नेपालमा हेर्नुहोस्। अनि जग्गामा हाल्दैन नि, अरूतिर हाल्छ नि। किसानले अब त्यो न सेयर बजार सिकेका छन् न बिजनेस गर्न सिकेका छन् बिचराहरू, अनि उनीहरू जहिले पनि पछाडि पर्छ। किसानलाई जति जग्गा किन्न सक्छ किन भनेर कानुन बनाएर छोड दिने हो भने किसानले बरु यति प्रगति गर्छन् जति प्रगति व्यापारीले गर्न सक्दैनन्। त्यो कुरामा बरु मनिष सुमनजी तपाईँले बरु त्यो कुरामा जनताको पक्षमा बोल्नुहोस्। हदबन्दी हटा, हदबन्दी हटाउने बित्तिकै गिरिबन्धुको टन्टा पनि सकियो।
हजुर।
किन हदबन्दी नभएपछि केही यदि बेच्न पाउने उति बेच्छ। अहिले हामी 25 बिघा 10 बिघा 20 बिघाको कुरा गर्दैछौँ भने हदबन्दीको कुरा गर्छौँ। हदबन्दीको सिस्टमै हटाउने गरी कानुन ल्याउनुहोस् केपी ओलीजी, यो चाहिँ किसानहरूको पक्ष हुन्छ है फेरि।
हजुर।
तर अब तपाईँ त्यहाँनिर दुईवटा धारा नगर्न खोज्ने, तपाईँ के गर् त्यहाँ के लेख्नु
हो, 5वटा अध्यादेश त अगाडि बढिसकेको छ डाक्टर साहब।
त्यो पास होस्, त्यसमा म समर्थन गर्छु। तर यसमा उनले के गरेछन् सुन्नु नि, तपाईँले एउटा कुरा बताइदिन्छु।
भूमि सम्बन्धी अध्यादेशकै विषय नै छ।
इन्डियामा के छ, म गएको थिएँ पटनामा, ठुल्ठुलो त्यो जस्तै यहाँ सिभिल होम छ नि, तपाईँ आउनुभयो नि त, सिभिल होममा के हुन्छ त हेर्नुहोस् त, सिभिल होम के हुन्छ, इन्डियाको सिभिल होमहरू कसरी बनाउँछन्, 100 वर्षको लागि कसैको जग्गा ठेक्कामा लिन्छन् कम्पनीले, अनि त्यहाँ घर बनाउँछन् बेच्छन्। त्यो 100 वर्ष मात्रै उसको हुन्छ, 100 वर्ष पछाडि त्यो जग्गावालाकै हुन्छ सबै जग्गावालासँग 100 वर्षलाई भाडा लिएको हुन्छन्, जग्गावालाले त फाइदा भयो नि त आखिर यो त्यहाँनिर त, अनि 100 वर्षलाई बेचेको हुन्छन्।
हजुर।
अब यहाँ त्यसरी उसले के गर्दैछन्, त्यही नियम ल्याउन खोजेका हो नि यहाँ केपी ओलीले, त्यो जग्गा प्लटिङ गरेर हाउसिङहरू बनाउनेहरूलाई त्यो ठुल्ठुलो उसले गिरिबन्धुले उसले बेच्न पाउने भन्ने नियम बनाए। बेच्न पाउने होइन, भाडामा दिन पाउने भन्ने गर्नुपर्छ क्या। बेच्न पाउने त पाएन, भाडामा 100 वर्षलाई दियोस्, अनि त्यहाँ हाउसिङ कम्पनी बनायो, त्यो त गर्न दिनु पऱ्यो नि त। इन्डियामा भइरहेछ, यहाँ गर्न नदिने भन्दाखेरि के छ भने हाम्रो देशको के ने कुवाको बेङ भएका मान्छेहरूलाई के छ भने राष्ट्रवाद भनेको छ कराएको छ, अनि हदबन्दी भनेको छ कराएको छ।
हजुर।
काठमाडौँमा 10वटा घर बन्नेलाई हदबन्दी लागु हुँदैन, सेयर धन सेयर कारोबार अरबौँ गर्नेलाई हदबन्दी लागु हुँदैन, बिचरा जहाँको किसानलाई चाहिँ 10 बिघामा हदबन्दी, यो त अन्याय भएन र किसानले टिकेको देशमा। त्यसैले के हुन्छ भने यो मनिष सुमनले अर्ध सत्य बोले, तर उनले जुन सोचेका थिए पहिले त्यहाँ मसँग गोष्ठी हुँदाखेरि त्यो कुरा यिनले बोलिरहेका छैनन्। कुरा चपाएर नबोल्नुहोस् मनिषजी।
त बालेन शाहले पनि प्रश्न उठाए डाक्टर साहब। बालेन शाहले त भूमि सम्बन्धी अध्यादेशको विषयमा नेता कार्यकर्तालाई टोडी खेल खुला मञ्च दिने अध्यादेश पास भएछ, बधाई छ कार्यकर्ता भन्नुभयो।
हो गुड, तपाईँले भने सरकारी जग्गा पनि बेच्न पाउने भन्ने नियम गलत हो क्या। त्यो त्यही भन्दैछु मैले, त्यो दुइटै कुरा, सरकारी जग्गा पनि बेच्न पाइएन होइन, कसैलाई दिन पाइएन, यो दुइटा कुरा गर्न सक्यो भनेदेखि त्यो हटायो भने त फेरि त्यहाँ सुकुम्बासीलाई जग्गा दिने कुरा त फेरि राम्रो छ नि त त्यहाँ। त्यसले त मैले भने नि 25% त्यहाँ गलत छ, त्यो सच्यायो भने पनि त्यो पास गर्दा पनि हुन्छ, तर सच्याउँदाखेरि अलिक बृहत सोचेर दुबईलाई के अरे तपाईँले दमकलाई दुबई बनाउने स्टाइलले जुन सोचिरहेछन्, त्यसै गरी जग्गाको पनि त्यस्तै गरी फराकिलो प्लान सोचेर केपी ओलीले गरे भने गरे, होइन भनेदेखि यही भूमि अध्यादेशले नै, भूमि अध्यादेशको राजनीतिले नै त्यसमा आउने कमिसनको र्याल चुहेर नै उनको सरकार विघटन हुन सक्छ।
हजुर। अब बालेन शाहलाई जुन महानगरको प्रतिवेदन लुकाइएको आरोप थियो नि डाक्टर साहब, बालेन शाहले प्रतिवाद गरेका छन् त्यो विषयमा। बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस देख्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ, हामीले गरे जति विकासका सबै काम तपाईँकै कार्यकालमा भएका हुन् भनेर उहाँले सामाजिक सञ्जालमा लामो लेख्नु भएको छ। सुशासनको लागि जोसँग जुझ्न परे पनि तयार छौँ, तर सम्झौता गर्दिन, सुशासन काम गरेर छाड्छु भन्नुभएको छ उहाँले।
सुन्नुहोस्, यस सबै जनताले बुझिसकेका छन्, पढिसकेका छन्, 6वटा पोइन्ट छ, यी सबै पोइन्ट ठिक हो, तर उहाँको एउटा काम गलत हो। गलत के भनेदेखि पछिल्लो समय जसलाई उहाँले कारवाही गर्नुभयो प्रमुख प्रशासकीय अधिकृत, त्यो प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँबाट दरबन्दी तानेर अर्को ठाउँ लगेको छैन, उसले निलम्बन मात्रै परेको छैन, कारवाही भएको होइन, निलम्बन।
हजुर
र उनलाई कारवाही गरेर जुन तयार गरेको फाइल थियो, रिपोर्ट थियो, त्यो रिपोर्ट नै उनले चाहिँ सार्वजनिक गरेको छैन नि त। त्यो रिपोर्ट सार्वजनिक नगर्नु नै उनको कमजोरी हो। फेरि हेर्नुहोस्, उनले आफैले बनाएको छानबिन समितिको रिपोर्ट त सार्वजनिक गरिदिनु पऱ्यो नि त।
हजुर हजुर
उनको विपक्षमा आयो भन्दैमा सबै कुरा उनको पक्षमा आउँछ भन्ने छैन। त्यो रिपोर्ट अहिले उसले पनि लेखेका छन्, के अरे महेश बसन्तले पनि लेखेका छन्। म त महेश बसन्तलाई त पत्याएको थिइनँ, तर सुनिता डङ्गोलले भनिसकेपछि के रहेछ मैले खोजेँ।
हजुर
उनले कारवाही गरे प्रमुख प्रशासकलाई, तैँले नक्सा किन पास गरिदिस् भनेर। त्यो कारवाही गर्न छानबिन गर्ने एउटा समिति पनि बनाए, त्यो समितिले उनी निर्दोष छन् भनेर लेखेर दिइसकेको छ।
हजुर
अनि उनलाई त बरु बकाइदे फेरि बोलाएर फुलमाला लगाएर उनको त्यो निलम्बन फुकुवा गरेर ल्याएर राखेर अनि बिदा गरेर बरु सिस्टम मिल्छ। त्यसमा चाहिँ उनले लिडरसिप गरे है फेरि बालेनले, त्यहाँ चाहिँ उनको गलत हो। यसरी एक ठाउँमा गलत भयो भने त हानिहाल्छ नि, केपीले हान्छ त्यो छोड्दैन।
हजुर
त्यसले गर्दा तपाईँ अलिकति कहिलेकाहीँ के हुन्छ भने फ्लेक्जिबल हुनुहोस् बालेनजी, त्यो फाइल तपाईँ सार्वजनिक गर्नुहोस्। जुन फाइल तपाईँले गठन गरेको आयोग थियो त्यसले दिएको प्रतिवेदन तपाईँले कहाँ राख्नुभयो त्यो खोजेको हो क्या। त्यसको प्रतिवेदन तपाईँले सरकारले मागेको पनि हो, त्यो प्रतिवेदन अनुसारको कारबाहीलाई अगाडि बढाउनुहोस् न, प्रतिवेदन पेन्डिङ गरिदिने अनि अर्को प्रमुख प्रशासक पठायो भनेर त यो त फेरि के हो भने लिडर डिबी भयो।
हजुर
बालेनको लिडर डिबी, धेरै लिडर डिबी पनि हामी सहन हुँदैन क्या फेरि। किन हामीले के गर्नुपर्छ भने त्यहाँ हेर्नुपर्छ त्यो सहसचिवको गल्ती थियो कि थिएन त। गल्ती त रहेनछ, गल्ती नभएको रिपोर्ट आइसक्यो अनि त्यसलाई पेन्डिङमा राखिदिने, त्यसको परिवार छैन, उनीहरूको सङ्गठन छैन, अनि बालेनले जे भने त्यही हुने
प्रधानमन्त्री र बालेनको टसल के हो डाक्टर साहब?
होइन त, टसलै होइन।
टसल के हो? आज राजसभाका सांसद शिशिर खनालले के भन्नुभयो भने तपाईँ हिटलर बन्दै हो भनेर उहाँले सोधिदिनु भएको छ संसदमै उभिएर।
फेरि अब तपाईँले हेर्नुहोस् है, अब फेरि त्यही त, त्यो त तपाईँ उनीहरू चाहिँ झुन्ड बन्ने हो, बाँदर जस्तो झुन्ड भयो भने मैले बाँदर भन्ने के भन्दा छुट्दैन, गएर अदालत अगाडि झगडा गरेका छन्।
युट्युबरलाई निलम्बनमा गरेको विषयमा असन्तुष्टि जनाउँदै शिशिर खनालले तपाईँ तानाशाही हिटलर बन्दै गएको भनेर संसदमा प्रश्न उठाउनु भयो।
त्यही प्रश्न सोधेकोले उसलाई त्यो भयो। अब त्यही शब्द पनि हटाऊ भन्ने भन्लान् फेरि त्यहाँनिर मान्छेले। तर अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले यो बोल्यो भन्दाखेरि त्यो झुन्डले बोलेको कुरा हो, मलाई झुन्ड हो, झुन्डले जे पनि बोल्छ, झुन्डलाई बोल्नेको मर्यादा नै हुँदैन तिनीहरूको।
त्यसो भए माओवादी अध्यक्ष प्रचण्डले राजा ज्ञानेन्द्र शाहले उहाँले के भन्नुभएको छ भने भूत प्रेत फेरि सल बनाउन थाले भन्ने प्रचण्डको यो जुन किसिमको भनाइ आएको छ डाक्टर साहब, यस्तो भन्न पाइन्छ? भूत प्रेत भनेर राजा ज्ञानेन्द्र शाहलाई
त्यो त अनि उसले भन्दा झन् राम्रो भयो, उसले भन्दा झन् राम्रो भयो, किता क्लियर भयो। प्रचण्ड पनि प्रधानमन्त्री हुन्छ कि म डराइरहेको थिएँ, अब प्रचण्ड पनि किताबाट हटे, अब दुर्गा प्रसाई मात्रै हुन् प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने कुरा झन् प्रचार यसले गर्दा भयो क्या। अर्को कुरा उनले यो भूतप्रेतको कुरा त यिनले ज्ञानेन्द्र शाहीलाई पनि भनेका थिए। ज्ञानेन्द्र शाही जब चुनाव उठ्न गएको थिए नि, एउटा राजाको एउटा भूतप्रेत आएको छ यहाँ भन्थे, चुनाव जितेर देखाइदिए। अनि भनेपछि उसको कुरा लागु भयो त। त्यहाँ भूतप्रेत भन्दाखेरि ज्ञानेन्द्र शाहीले त जब ज्ञानेन्द्र शाहीले त उसलाई पछार दिए, झन् यहाँ राजा छन् भनेपछि के त भन्दाखेरि ऊ शाही यो शाह, हेर्नुहोस् तपाईँले, त्यही भएर यी झन् मजाले पछारिन्छन्। त्यतिखेर चाहिँ उनीको बोली नै लागु भएन। यतिखेर चाहिँ अब प्रचण्ड कुनै पनि बेला जेल पर्छन् भन्ने कुरा चाहिँ विचार गर्नुहोस्।
माओवादी अध्यक्ष प्रचण्ड कुनै पनि बेला जेल पर्छन्,
हो, राज संस्था आयो भने सबभन्दा पहिले जेल हाल्नु पर्ने त त्यही मान्छे त हो त।
शेरबहादुर देउवा पर्दैनन्, केपी शर्मा ओली पर्दैनन्।
अब यहाँ सबैले राजा भनेर सामाजिक रूपमा बोलाइरहेछ, भुटानले राजा बोलाइरहेको छ, भारतले राजा भनेर खिच्रो हाल्नु पर्छ, ऊ चाहिँ भूतप्रेत भनिरहेछ अनिखेर। राजा भन्थ्यो, अनुहार त्यहाँ देखिन्छ मान्छे, नारी थाम्नुहोस् न, नारी सास त फेरिरह होला नि, ज्ञानेन्द्र राजाले बोलाइरहेको थिएनन्, अनि उसले कसरी भूतप्रेत भन्छ त? कि आफू दिमाग खुस्कियो भन्नु पऱ्यो? उसले भूतप्रेत भन्नु मतलब त ऊ त मरेको हुनु पऱ्यो नि त, ऊ त जिउँदैछन्। भारतले खिचडो चढाउनु बोलेर
अलि अगाडि इतिहासको रक्षणमा मेल्काइकाहरूले दिवा सपना देख्दैछन् भन्नुभयो, अलि आएर त भूत प्रेतै भनिदिनु उहाँले,
अनि दिवा सपना त उहाँले पनि कति देख्नुभएको थियो नि, माओवाद ल्याउँछु भनेर ल्याउनु भयो, दिवा सपना खाओमा जानुभयो। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर बा के अरे कुकुरको मासु बेच्ने ठाउँ भन्ने भन्नुभयो, तर अहिले त्यसैमा गएर रमाउनु भयो चासरीमा।
कुकुरको मासु बेच्ने भन्नुभयो उहाँले।
आफ्नो दिवा सपना कहाँ गयो? आफ्नो चाहिँ दिवा सपना गयो भने त्यसमा चाहिँ गर्नु। मैले त के भन्नु थाहा छ, हिजो अस्ति भन्नु थालेको छु, सबभन्दा फाइदा के हुन्छ भने के प्रचण्डलाई म्युजियम बनाएर राख्ने है, म्युजियम बनाएर राख्ने, अनि मान्छेलाई 50 रुपियाँ शुल्क राख्दैन क्या हेर्न आऊ भनेर। धेरै मान्छे अहिले तराईमा गएको छ नि, त्यो हेर्न गएको क्या उसलाई मान्छेहरू त्यहाँ 50 रुपियाँ राखिदियो भने काठमाडौँमा विदेशी आउँदा पनि एकपल्ट ए हेर्न जाउँ न भनेर
नेताहरूलाई राख्ने चिडियाखाना बनाउनु पर्ने त डाक्टर साहब, अब राजसंस्था आयो भने।
हो। त्यस्तो राखेर ल्याएको त्यो हेर्न आउने मान्छे तिरेको पैसाबाट यहाँ देशको बजेट बन्छ। अनि फेरि किन नराख्ने, फाइदै छ त। ट्रम्पको हिसाब, ट्रम्प आउने हो भने ट्रम्प जस्तो स्वभावको मान्छे हो भने ए यहाँ पनि पैसा फाइदा हुने रहेछ भनेर पैसा त हो नि त, जहाँ पैसा फाइदा हुने हो भने राजधानी म्युजियममा हेर्न आउँछन्, त्यही पैसाले यति पैसा आयो प्रचण्डलाई हेर्ने मान्छेबाट, त्यो पैसाले बजेट यति हाल्यो भने बन्ने।
डाक्टर साहबले राजसंस्था आउने 101 कारणहरू पुस्तक लेख्नु भएको छ, राजसंस्थाको चर्चा छ, सेनाले साथ दिनुपर्छ, सेनाले साथ दिन्छ भन्ने आधारहरू पनि देखाइएको छ। अधिवक्ता अब जगमान गुरुङ, संस्कृतिविद सबैजना राजसंस्थाको लागि सडकमा आउनु भएको छ, बृहत कार्यक्रमहरू गर्नुभएको छ। राप्रपाले आज बृहत कार्यक्रम काठमाडौँमा गर्यो। नारायणहिटीमा अब राजालाई छिराउने भन्ने चर्चाहरू पनि छन्। अब के होला राजसंस्था नेपालमा?
मैले 76 सालमै लेखेको राजा आउँछन् भनेर, यिनीहरूले अहिले भर्खर गर्दैछन्। मैले उहिले भनेको राजा त आउँछन् आउँछन्, हेर्नुहोस् है, राजा त आउँछन् आउँछन्, कसैले असार भन्दैछन्, कसैले वैशाख भन्दैछन्, कसैले वैशाख 1 गते नयाँ वर्षको शुभ उसमै छिराउने भन्छन्, कसैले होइन असारसम्म आउँछन् भनेर जगमान गुरु भन्दैछन्। भनेपछि वैशाखदेखि असारसम्म त आउँछन् आउँछन्, फागुन 25 गते त आउँदैछन्, त्यहाँ हेर्नुहोस् कसरी आउँछन्, राजालाई कसरी सत्कार गरिन्छ देख्नुहुन्छ तपाईँले। फागुन 25 गतेको माहौल हेर्नुहोस्।
कुन मोडलमा आउँछ डाक्टर साहब नेपालमा राजसंस्था? अब आन्दोलनबाटै आउँछ?
हो, राजाले आफै भन्नुभएको छ प्रजातान्त्रिक मोडलमा आउने हो। 21औँ शताब्दीको राजा भने ब्रिटेनको राजा, बेलायतको राजा अथवा जापानको राजाको मोडलमा आउने हो। उहाँलाई डिक्टेटरसिप हुने रहर छैन, किन उहाँले त्यही भएर पटक पटक राजनीतिक पार्टीहरूलाई पनि अनुरोध गर्नुहुन्छ, आह्वान गरेको उहाँले आफूलाई राजावादीलाई मात्रै होइन, सिङ्गो नेपाली जनतालाई हो। त्यो नेपाली जनताभित्र प्रचण्ड पनि पर्छन्, केपी ओली पनि पर्छन्, शेरबहादुर पनि पर्छन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।